दर्शन नमस्ते सबैजनामा, देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। म आरके फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईहरुको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले भिडियो मन पराइदिनुहुन्छ भनेर। आजको दिनमा हामी फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईहरुलाई सामाकोशी खोलामा लिएर आइसकेका छौँ, जहाँनिर सामाकोशी खोलालाई ढलमुक्त बनाइँदैछ। हामी त्यो क्षेत्रमा आएर तपाईहरुलाई अपडेट दिनको लागि भनेर लिएर आइसकेका छौँ। जुन यो एरिया देखिराख्नु भएको छ, यो एरिया चाहिँ बस पार्कको पछाडिपट्टिको भाग रहेको छ, तपाईहरु हेर्न सक्नुहुन्छ भने जुन सामाकोशी खोलालाई ढलमुक्त बनाइँदैछ त्यो सामाकोशी खोला भनेको यही नै रहेको छ। अहिले हालको लागि चाहिँ पुरै खोला सुकाइएको छ, अर्थात् यहाँबाट तपाईँ रेडन पुलभन्दा अझै माथि जुन रानीबारी चोक रहेको छ त्यहाँसम्म पुग्नुभयो भने यो पुरै खोला सुकेको पाउन सक्नुहुन्छ। कारण के छ भन्दाखेरि यो खोलामा जति पनि ढलहरू मिसाइएका थिए त्यो ढललाई चाहिँ अहिले पुरै निकालिएको छ, अर्थात् यसको दायाँ बायाँ हिमपाइप गारेर हिमपाइप मार्फत बगाइएको छ। जुन माथिबाट बग्दै बग्दै आउँछ त्यो पानी अर्थात् त्यो ढल चाहिँ यो खोलामा नभएर यहाँनिर हेर्न सक्नुहुन्छ। यो जुन हिमपाइप रहेको छन्, यहाँनिर एउटा रहेको छ, एउटा यहाँनिर रहेको छ। यो दुईटा हिमपाइपको सहाराबाट यहाँनिर तलपट्टि निस्किन्छ अनि यो पानी विष्णुमती खोलामा गएर मिसिन्छ। आज हामी तपाईहरुलाई विष्णुमती खोलादेखि लिएर माथि रानीबारी चोकसम्म को जुन यो सामाकोशी खोला यहाँनिर चाहिँ ढलमुक्त बनाइएको छ, हामी त्यो क्षेत्र भाग देखाउँदै माथि वसुन्धरासम्म पुग्नेछौँ। तपाईहरुलाई यो जुन सामाकोशी खोला रहेको छ, सामाकोशी खोला कस्तो छ, के छ अनि यहाँनिर के कस्ता कामहरू चलिरहेका छन्। केही समय अगाडि भन्दा पनि जब बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भइसकेपछि केही समयपछि उहाँको आदेशमा यो सामाकोशी खोला रहेको छ, यो सामाकोशी खोलालाई चाहिँ ढलमुक्त बनाउने भनेर निर्णय गरिएको थियो। अहिले त्यसमा चाहिँ कार्यान्वयन भइरहेका छन्। अर्थात् यहाँनिर चाहिँ अहिले जुन यो खोलामा ढल बगाइएको थियो त्यो ढललाई चाहिँ दुईतिर हिम पाइप गारेर त्यो ढललाई बगाइएको छ। अनि सँगसँगै अहिले यो खोलामा चाहिँ पलमवालहरू लाउने काम जस्ता कार्यहरू भइरहेका छन्। त्यो कार्यहरू कहाँसम्म पुगिसकेर के कतिको मात्रामा कामहरू सिद्धिसकेका छन् र यो बस्तीहरूमा यो ढल अहिले कति गनाउँछ र त्यहाँनिर ढल छ कि छैन, पानी छ कि छैन, सुकिसक्यो के छ, त्यो हामी सम्पूर्ण जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अहिले हामी ठ्याक्कै बस पार्कको मित्रनगरमा आएर तपाईँलाई देखाइरहेको छौँ। हुन त यो एरियालाई पनि मित्रनगरै भन्छ, यता पारिपट्टि जानुभयो भने मैपी एरिया भनिन्छ। अनि जुन यो खोला देखिराख्नु भएको छ यही नै खोला रहेको छ सामाकोशी खोला। यहाँनिर ढल हिमपाइपको सहाराबाट बगाइएको छ भने यसरी यो ढल बगेर तल विष्णुमती खोलामा गएर मिसिन्छ। अनि यहाँनिर काम गरिरहेको ठेकेदार कम्पनीहरू हेर्न सक्नुहुन्छ। विशेष गरेर यसको सम्झौता मिति 2082 6 महिना 2 गते गरिएको थियो भने यसको सम्पन्न गर्नुपर्ने मिति चाहिँ 2084 6 महिना 30 गते सम्पन्न गरिसक्नुपर्नेछ भनेर यहाँनिर चाहिँ लेखिएको छ। अनि सँगसँगै यहाँ सम्झौता रकम कति भनिएको छ भने 23,46,06,528.20 रुपियाँ भनेर त्यहाँनिर लेखिएको छ। मुख्य कामहरू पलम वाल, मेसनरी वाल आदि इत्यादि भनिएको छ। खास गरी यहाँनिर जुन बोर्ड टालिएको छ त्यो बोर्डको काम विशेष गरेर यो खोलाको दायाँ बायाँमा चाहिँ वालहरू लाउनु पर्ने भनेर त्यहाँनिर चाहिँ लेखिएको छ। जुन 2 वर्षभित्रमा चाहिँ यो पुरै सम्पन्न गरिसक्नुपर्ने छ भनेर सम्झौता गरिएको छ। अनि सँगसँगै यो सिद्धिसकेपछि यसको दायाँ बायाँ सामाकोशी खोला कोरिडोर निर्माण गरिनेछ। जसरी उतापट्टि पनि खाली गरिएको छ एक लेनको बाटो भने यतापट्टि पनि एक लेनको बाटो खाली गरिएको छ। यसरी नै अगाडि बढ्नेछ यो खोलाको कोरिडोर। अब बिस्तारै हामी अगाडिपट्टि लाग्नेछौँ तपाईँहरूलाई देखाउनलाई त्यहाँनिर के कस्ता कामहरू चलिरहेका छन्, के कतिको मात्रामा कामहरू भइरहेका छन् भने त्यो सम्पूर्ण जानकारी हामी तपाईँहरूलाई दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अब हामी बिस्तारै अगाडितिर बढ्दैछौँ। पहिलो सुरुमा यहाँको एरिया पनि हेर्न सक्नुहुन्छ। यहाँ अहिले सामाकोशी खोलालाई चाहिँ पुरै सुकाइएको छ। जहाँनिर सामाकोशी खोलालाई चाहिँ ढलमुक्त बनाइँदैछ, दुर्गन्धहीन बनाइँदैछ, दुर्गन्धमुक्त बनाइँदैछ। जुन बस्तीमा यो खोला डुङ डुङ गनाउने गर्थ्यो भने अहिले पुरै दुर्गन्धमुक्त बनाइँदैछ यो खोलालाई।
जुन यो एरिया देखिराख्नु भएको थियो, यो एरिया पहिला पहिला चाहिँ हिँड्नै नसक्ने खालको एरिया थियो। यति गनाउँथ्यो, यति गनाउँथ्यो कि यो सामाखुशी खोला सायद यहाँनिर ढलहरू मिसाएर अति नै दुर्गन्धित बनाइएको थियो कि भन्ने कुरा रहेको छ। अब चाहिँ यो खोलामा दुर्गन्ध मात्रै होइन कि ढलमुक्त बनाइएको छ। अर्थात् यहाँनिर चाहिँ पुरै ढल जति पनि यहाँनिर बग्ने गर्थ्यो त्यो ढललाई अहिले पुरै यहाँबाट हटाइएको छ। अर्थात् यसको दायाँ बायाँ हिमपाइप गाडेर त्यहाँनिर चाहिँ ढल बगाइएको छ। अनि यतापट्टिको एरिया पनि हेर्न सक्नुहुन्छ, यहाँको एरिया यस्तो रहेको छ। यहाँनिर चाहिँ एउटा सानो पुल थियो भने अहिले त्यो पुललाई भट्काएर फेरि यहाँनिर चाहिँ नयाँ पुल हाल्ने भनेर यहाँनिर यसरी बनाइँदैछ। हामी अझै अगाडिपट्टि बढ्नेछौँ, कोही छ कस्तो छ, के कतिको कामहरू सिद्धिसकेका छन् भनेर हामी पुरै जानकारीहरू तपाईँलाई दिनेछौँ। यहाँबाट अब बाटो छ कि छैन भन्ने कुरा रहेको छ। सम्भवतः यता बाटो छैन जस्तो छ। अनि अगाडिपट्टि चाहिँ मित्रनगरको पुल रहेको छ, त्यहाँनिर हेर्न सकिन्छ। सायद त्यहाँबाट हामी क्रस गर्न सक्छौँ होला, अथवा बाटो छैन भने फेरि त्यहाँबाट फर्केर आउनुपर्ने हुन्छ। त्यहाँसम्म हामी हेर्नेछौँ। अहिले हालको लागि यो पुरै हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। तलपट्टिको अहिले माटो पनि झिकिसकेको अवस्था रहेको छ, किनभने अब यतापट्टिको एरियामा चाहिँ कोरिडोर निर्माण गर्ने भनेर कामहरू अगाडि बढाउनु पर्ने हुन्छ। त्यसको लागि भनेर पनि यो एरियामा पुरै यसरी कामहरू गरिएको छ। अब हामी यहाँबाट बाटो रहेछ, हामी यतैबाट जानेछौँ। पहिला सुरुमा चाहिँ हामी यतापट्टि हेर्नेछौँ के छ कस्तो छ भनेर। यतापट्टि हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। यो चाहिँ मित्रनगरको पुल रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो किसिमले कामहरू गरिएको छ। त्यहाँनिर चाहिँ अहिले वाल उठाउने कामहरू चलिरहेका छन्। त्यही भएको कारणले गर्दा पाइप जस्तो आकारको दृश्यहरू हामीले अवलोकन गर्न सक्छौँ। ठ्याक्कै यो घरको तलपट्टि चाहिँ त्यहाँनिर वाल उठाउने कामहरू चलिरहेका छन्। यो चाहिँ पलम वाल रहेको छ। यहाँनिर देख्न सकिन्छ। कुनै समय अगाडि चाहिँ यो जुन एरिया थियो, यो एरिया यतापट्टिको बाटो चाहिँ निकै नै साँघुरो थियो भने यतापट्टिको खण्डमा चाहिँ पुरै घरको वालहरू उठाइएको थियो भने अहिले त्यो घरको वालहरू हटाइएको छ। अनि सँगसँगै त्यहाँनिर चाहिँ जुन यो सामाखुशी खोलाको कोरिडोर बनाउने भनेर भनिएको थियो, त्यसको मापदण्ड अनुसार त्यहाँ चाहिँ जग्गा खाली गरिएको छ। अनि यहाँनिर चाहिँ यसरी पलम वाल उठाउने कामहरू चलिरहेका छन्। यो चाहिँ मित्रनगरको पुल रहेको छ, जुन मैपी र बस पार्कलाई जोड्ने काम गर्दछ। यहाँनिर हेर्न सकिन्छ, यस्तो किसिमको रहेको छ। यहाँनिर वाल लाउनको लागि त्यहाँनिर फर्महरू ठोकिएको छ भने अब केही समयपछि त्यहाँनिर ढुङ्गा र बालुवा सिमेन्ट गिट्टी हालेर त्यहाँनिर चाहिँ पलम वाल लाउने कामहरू चल्नेछ, अर्थात् ढलान गरिनेछ। अनि यतापट्टिबाट हेर्दाखेरि चाहिँ यस्तो किसिमको दृश्यहरू हामी अवलोकन गर्न सक्छौँ। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आजको दिनमा चाहिँ हामी सामाखुशी खोलाको अपडेट दिइरहेको छौँ। यो चाहिँ सामाखुशी खोला रहेको छ, जहाँनिर ढलमुक्त बनाइँदैछ यो खोलालाई। यो एरिया हेर्न सक्नुहुन्छ। हुन त बालेन शाहको नेतृत्वमा आइसकेपछि काठमाडौँ महानगरपालिका त्यसपछि काठमाडौँ महानगरले रूप फेर्न सुरु गरेको थियो। अहिले आइपुग्दाखेरि चाहिँ काठमाडौँ महानगरभित्र पर्ने जुन यो सामाखुशी खोला रहेको छ, यो सामाखुशी खोलालाई अहिले ढलमुक्त बनाइँदैछ, दुर्गन्धमुक्त बनाइँदैछ। अर्थात् यहाँनिर चाहिँ हिँडडुल गर्दाखेरि पनि नाक थुनेर हिँड्नु पर्थ्यो भने अब त्यहाँनिर चाहिँ सफा क्लिन पानी बगाइनेछ। यहाँनिर देख्न सकिन्छ, बिचमा चाहिँ खोला पुरै क्लिन गरिएको छ। त्यहाँनिर त्यसको दायाँ बायाँ वाल लाएर पनि बिचको जुन खोला रहेको छ त्यो खोलाको माटोहरू पनि निकालिसकेको अवस्था रहेको छ भने अब यसको दायाँ बायाँ जुन रहेको छ त्यहाँनिर चाहिँ सामाखुशी कोरिडोर बनाउनको लागि रेडी गरिँदैछ। यो एरियामा चाहिँ पुरै प्लम वालहरू लाएर पनि सम्पन्न भइसकेका छन् भने केही केही भागहरू मात्रै बाँकी रहेका छन्, त्यो भागहरूमा पनि कामहरू चलिरहेका छन्। अझै हामी तपाईँहरूलाई अगाडिपट्टि लिएर जानेछौँ। अगाडिपट्टिका दृश्यहरू के छ, कस्तो छ, कतिको त्यहाँनिर कामहरू सम्पन्न भइसकेका छन् त्यसको सम्पूर्ण जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब हामी बिस्तारै अगाडिपट्टि बढ्नेछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी मित्रनगरबाट देखाइरहेको छौँ भने हामी अब बिस्तारै पारिपट्टि जानेछौँ। मैपीको एरिया हुँदै हुँदै हामी अगाडिपट्टि बढ्नेछौँ रिडन पुलतिर। अहिले हालको लागि चाहिँ यो एरियामा यसरी कामहरू सम्पन्न गरिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँबाट हामी पुल क्रस गर्नेछौँ। यो चाहिँ मित्रनगर र मैपीलाई जोड्ने पुल रहेको छ जुन सामाखुशी खोलामा बनाइएको छ। त्यसपछि यताबाट हेर्न सक्नुहुन्छ यसरी कामहरू गरिएका छन्। यो पुरै एरिया यहाँनिर चाहिँ पुल हाल्नको लागि भनेर यसरी यो रडहरू निकालिएका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो रड यहाँ चाहिँ एउटा पुल बस्नेछ। अनि अगाडिपट्टिका दृश्यहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। अब बिस्तारै हामी अगाडिपट्टि बढ्दैछौँ। यो एरियामा जे होस् यो जति पनि वालहरू ढलान गर्नुपर्ने थियो, वालहरू उठाउनु पर्ने थियो, त्यो सम्पूर्ण कामहरू कार्यहरू सिद्धिसकेका छन्। अझ हामी यो एरिया भन्नुपर्दाखेरि चाहिँ सुकुम्बासी बस्तीको एरिया पनि भनेर पनि चिन्न सक्छौँ, किनभने त्यहाँनिर सुकुम्बासी बस्ती पनि रहेको छ। यतापट्टिको बाटो चाहिँ पहिलादेखि नै फराकिलो नै थियो, तर उतापट्टिको बाटो चाहिँ छँदै थिएन। त्यहाँनिर चाहिँ घरहरूले ओगटिरहेको थिए अनि सँगसँगै कुनै घरको आँगन थिए भने कसैको त्यहाँनिर चाहिँ भित्रै पर्खाल लगाएर राख्नु भएको थियो भने अहिले पुरै हटाइएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ एक्सकाभेटर राखिएको छ भने यहाँनिर पनि एउटा पुल आउनेछ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ जुन पुरानो पुल रहेको थियो त्यो पुल चाहिँ हटाइएको छ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ। यहाँनिर त्यहाँनिर अगाडिपट्टि चाहिँ जुन घर देखिराख्नु भएको छ दुई तिनवटा, त्यो घरको भाग चाहिँ केही भाग भट्काइएको थियो भने अहिले त्यहाँनिर फेरि नयाँ बनाइएको छ। अर्थात् केही भाग भट्काएर पनि त्यहाँनिर बाटो खोलिएको छ। यहाँनिर हेर्न सकिन्छ यस्तो किसिमको रहेको छ भने यहाँनिर चाहिँ एउटा पुल बनाउनको लागि यसरी कामहरू अगाडि बढाइएको छ। उतापट्टि पनि कोरिडोर निस्किनेछ भने यतापट्टिको एरियामा त पहिलेदेखि नै कोरिडोर थियो, अर्थात् पहिलेदेखि नै बाटो थियो भने अब अझै राम्रो बनाइनेछ भनेर भनिएको छ। यो चाहिँ सुकुम्बासी बस्ती पनि भनिन्छ यो एरियालाई। मेन कुरा के छ भन्दाखेरि पहिला चाहिँ यो जुन खोला रहेको छ यो खोलालाई चाहिँ पुरै ढाकिएको थियो, स्ल्याबहरू हालेर पुरै ढाकिएको थियो भने पछिल्लो समयमा काठमाडौँ महानगरपालिकाका मेयर जो बालेन्द्र शाह हुनुहुन्थ्यो उहाँले चाहिँ पुरै स्ल्याबहरू हटाएर यो जुन खोला रहेको थियो यो खोलालाई चाहिँ खुल्ला बनाइएको थियो। यहाँनिर पनि एउटा पुल राख्नको लागि यसरी रडहरू निकालिएका छन्। अनि यतापट्टिको एरियामा चाहिँ अहिले त्यो जुन घरहरू रहेका छन् त्यो घरहरूलाई केही भाग भट्काएर त्यसलाई फेरि घरलाई बनाइँदैछ। अनि यतापट्टिको एरिया पनि हेर्न सक्नुहुन्छ, यतापट्टिको एरिया पनि यस्तो रहेको छ। हामी यहाँबाट फोटो लिनेछौँ एउटा। यस्तै यसरी कामहरू गरिएको छ। यो एरियालाई चाहिँ सामाखुशी एरिया नै भनिन्छ।
सामाखुशी एरिया। कोही कोहीले चाहिँ यो खोलाको नाम बिगार्यो भनेर पनि भन्नुहुन्छ, तर के छ भने नाम जे हो त्यही नै भन्नुपर्ने हुन्छ। हामीले यो फलानु नाम थियो, ढिस्कानु नाम थियो भनेर पनि हामीले भन्न मिल्दैन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी जे पाए त्यही पनि बोल्न मिल्दैन। खोजीनीति गरेर त्यहाँनिर चाहिँ के हो, कस्तो सत्य के हो, त्यसको खोजीनीति गरेर मात्रै हामी बोल्ने गर्दछौँ भने जुन यो देखिराख्नु भएको छ यो एरिया चाहिँ अहिले हामी रेडन एरियामा आइपुगिसकेका छौँ। रेडन एरियामा पनि यसरी कामहरू गरिएका छन्। यो चाहिँ रेडन एरिया रहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहीँनिर एउटा रेडन कलेज रहेको छ भने रेडन कलेजको ठ्याक्कै अगाडिपट्टि चाहिँ यो सामाखुशी खोला रहेको छ। यो एरियामा चाहिँ पुरै स्ल्याब हालिएको थियो। यस्तो लाग्थ्यो कि यहाँनिर खोला छैन जस्तो लाग्थ्यो, तर खोला त रहेछ यहाँनिर। जब स्ल्याबहरू हटाइयो, स्ल्याबहरू हटाइसकेपछि खोला त यत्रो रहेछ। अहिले हालको लागि यसको दायाँ बायाँ दुईतिरैको भाग खण्डमा चाहिँ हिम पाइप गाडेर त्यहाँनिर चाहिँ यहाँको जति पनि ढलको पानीहरू थियो त्यो पानीलाई चाहिँ हिम पाइपद्वारा बगाइएको छ। पहिला चाहिँ यतापट्टिको एरियामा बाटो थिएन भने अहिले भर्खर मात्रै खोलिएको यो नयाँ बाटो रहेको छ भने उता जुन पारिपट्टि एरिया रहेको छ त्यो पारिपट्टि चाहिँ बाटो रहेको थियो। हुन त स्ल्याब हालिसकेपछि कहाँनिर के बाटो छ कसैलाई के थाहा हुन्थ्यो भन्ने कुरा पनि रहेको छ। अहिले हामी रेडन पुल आइपुगिसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ गङ्गबु ठमेलको रोड रहेको छ यो चाहिँ। ढलको पाइप चाहिँ दुईतिरै यहाँसम्म गाडिएको छ भने एकतिर मात्रै यहाँदेखि गाडिएको छ। अर्थात् यहाँबाट जुन रहेको छ यहाँबाट यतापट्टिको भाग मात्रै गाडिएको छ भने उतापट्टिको भाग अझै बाँकी रहेको छ। अब त्यतापट्टिको भागमा चाहिँ कहिलेदेखि गाड्ने हो र के गर्ने हो भन्ने कुरा रहेको छ। हामी तपाईँहरूलाई यहाँका दृश्यहरू देखाइरहेका छौँ। अब हामी बिस्तारै बिस्तारै रानीवनतिर जाँदैछौँ। रानीवन तिरको एरिया पनि के छ कस्तो छ त्यो सम्पूर्ण हामी जानकारी दिनेछौँ। अहिले हालको लागि चाहिँ यो एरिया हेर्न सक्नुहुन्छ। यो चाहिँ रेडन एरिया नै रहेको छ। रेडन एरियामा चाहिँ यसरी कामहरू गरिएका छन्। यहाँनिर चाहिँ कामहरू भइरहेका छन्। त्यही भएको कारणले गर्दा बाटोहरू केही पनि छैन। बाटोहरू नभएको कारणले गर्दाखेरि चाहिँ उता अगाडिपट्टि जानको लागि पनि अलिकता गाह्रो गाह्रो रहेको छ। सबै गाडीहरू यतै राखेर जानुपर्ने हुन्छ अथवा बाइकहरू। बाटो पुरै ब्लक गरिएको छ। अनि यो खोला देखिराख्नु भएको छ, यो खोला चाहिँ पुरै सुकेको छ। हामी अलिकता अगाडिपट्टि गएर हामी यता हिँडेर आउनेछौँ। त्यसपछि तपाईँहरूलाई फेरि पुनः यहाँका दृश्यहरू अवलोकन गराउनेछौँ। अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै रेडन पुलनिर आएर तपाईँलाई देखाइरहेको छौँ सामाखुशी खोलाको के छ हालत भनेर हामी देखाइरहेको छौँ। यो चाहिँ सामाखुशी खोलाको हालत देख्न सक्नुहुन्छ। यतापट्टिको एरियाको पुरै ढलहरू यहाँ हिम पाइपद्वारा बगाइएको छ भने उतापट्टिको भाग चाहिँ अझै बाँकी रहेको छ हिम पाइप गाड्नको लागि। हामी उताबाट घुमेर यो भागमा आउनेछौँ। अहिले हालको लागि चाहिँ यतापट्टिबाट बाटो ब्लक भएको कारणले गर्दा हामी यतापट्टिबाट जानेछौँ। अहिले हामी रानीबारीतिर आइसकेका छौँ। यता रानीबारी चोकतिरबाट हामी यता रेडन पुलतिर जाँदैछौँ। यतापट्टिको एरिया चाहिँ यस्तो रहेको छ है, तपाईँहरू हेर्न सक्नुहुन्छ। पुरै सामाखुशी खोलालाई सुकाइएको छ भने यतापट्टि कोरिडोर बनाउनको लागि यहाँनिर गाराहरू लाउने कामहरू चलिरहेका छन्। अनि सँगसँगै यो एरियामा चाहिँ अलरेडी हिम पाइपहरू गाडिसकेको अवस्था रहेको छ। यो हेर्न सक्नुहुन्छ बाटो यस्तो रहेको छ। बाइकहरू आउन जानको लागि चाहिँ छैन बाटो, यो हेर्न सकिन्छ। जुन यो देखिराख्नु भएको छ यो पाइप, यो चाहिँ केबलको पाइपहरू रहेका छन्। केबलहरू हाल्नको लागि यो पाइपहरू युज गरिन्छ। भन्नाले अर्को मोटो खालको, अझै योभन्दा पातलो खालको मसिनो खालको केबलवाला पाइप पनि हुन्छ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ है रानीबारीतिर। माफ गर्नुहोला, मैले अघि रानीवन भने जस्तो लाग्यो। त्यसको लागि चाहिँ माफ पाउँ होला। यो यस्तो रहेको छ, पुरै ढललाई खोलाबाट पुरै छुट्याइएको छ, अर्थात् त्यो ढललाई चाहिँ दायाँ र बायाँ पारेर बगाइँदैछ। यतापट्टिको एरियामा अलरेडी ढल हिमपाइप गाडिसकेको अवस्था रहेको छ भने उतापट्टिको एरियामा अझै बाँकी रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो तरिकाले कामहरू गरिएको छ। यो पुरै जुन पाइपहरू देखिराख्नु भएको छ, यो पाइप चाहिँ विशेष गरेर केबलका पाइपहरू रहेका छन्। तारहरू हाल्नको लागि यहाँनिर प्राधिकरणले हालेको अवस्था रहेको छ। अनि खानेपानीका पाइपहरू पनि यहाँबाट लगिएका छन्। यस्तो रहेको छ। यहाँनिर वाल यसरी उठाइएका छन्। यही तरिकाले वाल उठाइँदै उठाइँदै उता लिएर गइनेछ भने उता रेडान भने उतापट्टिको एरियामा चाहिँ वालहरू उठाएर पनि सम्पन्न भइसकेको छ भने अब हामी यतापट्टि फेरि अगाडि बढ्नेछौँ रानीबारीतिर। यो चाहिँ सामाखुशी खोलाको कोरिडोर बन्नेछ। यता मात्रै होइन कि उतापट्टिको भाग एरिया पनि त्यही तरिकाले बनाइनेछ। अब त्यो चाहिँ अब बन्ने नबन्ने भोलिका दिनहरूमा थाहा हुनेछ। अहिले हालको लागि चाहिँ यतापट्टिको भागमा चाहिँ यसरी कामहरू अगाडि बढाइएको छ। यस्तो रहेको छ, हेर्न सक्नुहुन्छ। यसरी पुरै वालहरू उठाएर यसरी कामहरू गरिएको छ। हामी अगाडिपट्टि जाँदैछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला। अहिले हामी तपाईँहरूलाई सामाखुशी खोलाको अपडेटहरू दिइरहेका छौँ। त्यहाँ सामाखुशी खोलामा के छ, कस्तो छ, कतिको कामहरू सम्पन्न भइसकेका छन् भनेर त्यसको अपडेटहरू दिइरहेका छौँ। जुन केही समय अगाडि अपडेट दिँदाखेरि चाहिँ यहाँनिर हिम पाइपहरू पनि हालेका थिएनन् भने आज आइपुग्दाखेरि चाहिँ पुरै हिम पाइपहरू हालिसकेको अवस्था रहेको छ भने अहिले यता जुन एरिया रहेको छ यो एरियामा चाहिँ गारा लाउने कामहरू भइरहेका छन्। अब बिस्तारै हामी अगाडिपट्टि बढ्नेछौँ। अब हामी बिस्तारै अगाडितिर बढ्दैछौँ। जुन रानीबारी रहेको छ, रानीबारीको एरियामा जाँदैछौँ। यतापट्टि गइयो भने रेडन पुल निस्किने बाटो रहेको छ भने यतापट्टिबाट गइयो भने यता रानीबारीतिर जाने बाटो रहेको छ। हामी त्यतापट्टि जानेछौँ। यतापट्टि चाहिँ बाटो अलिकता क्लोज गरिएको छ, किनभने त्यहाँनिर चाहिँ गाडाका काम लगायत त्यहाँनिर चाहिँ हिम पाइपहरू गाड्ने जस्ता कार्यहरू रहेका थिए, गरेका थियो भने आजसम्म आइपुग्दाखेरि चाहिँ त्यहाँ माथिसम्म चाहिँ हिम पाइप गरिएको छ। यो एरिया हेर्न सक्नुहुन्छ, यहाँसम्म हिम पाइप चाहिँ यहाँसम्म गाडिसकेको अवस्था रहेको छ भने यतापट्टिको भागमा चाहिँ अब पहिला नै यतापट्टि एरियामा चाहिँ बाटो बनाउँदाखेरि नै हिम पाइप गाडिएको थियो भनेर पनि हामीले कुरा सुनेका थियौँ। अब बिस्तारै हामी रानीबारी चोकतिर जाँदैछौँ। यो एरिया चाहिँ पुरै सामाखुशी खोलाको कोरिडोर बन्दैछ। अझ जुन यो बाटो देखिराख्नु भएको छ, यो बाटो चाहिँ अगाडिपट्टि पुरै कालोपत्रे गरिएको छ। माथि ग्रिन सिटी हस्पिटलको अगाडिपट्टिको जुन बाटो रहेको छ त्यहाँसम्म कालोपत्र गरिएको छ। यहाँबाट सुरुवात हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी पारिपट्टि घरहरू पनि भट्काइएका छन्। जुन यो घरहरू भट्काइएका छन्, यो घरहरू चाहिँ भोलिका दिनहरूमा चाहिँ पुरै एउटा कोरिडोर निकालिनेछ। यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि यतापट्टिको एरियामा चाहिँ अझै बाँकी रहेको छ। यतापट्टिको पसलहरू चाहिँ हटाइसकेको अवस्था रहेको छ भने अझै कुनै कुनै घरहरू बाँकी रहेका छन्। थुप्रै, कुनै कुनै मात्र होइन कि थुप्रै घरहरू बाँकी रहेका छन्। अब त्यसमा चाहिँ के छ, कस्तो छ, त्यो चाहिँ काठमाडौँ महानगरपालिका र यो जुन सामाखुशी खोलामा काम गरिरहेको मान्छेहरू हुनुहुन्छ उहाँले जान्नुहुन्छ। अहिले यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर यसरी वाल उठाउने कामहरू चलिरहेका छन्। यो अहिले हामी रानीबारी चोकभन्दा अलिकता अगाडिपट्टि आइसकेका छौँ। अगाडिपट्टिका एरियामा चाहिँ यसरी वाल उठाउने कार्यहरू चलिरहेका छन्। यहाँनिर चाहिँ एउटा पुल निर्माण हुनेछ। पुलको लागि भनेर कामहरू अगाडि बढाइएको रहेछ, किनभने यहाँभित्र बाटो रहेको छ। ठाउँ ठाउँमा पुलहरू पनि रहेका छन्। यो पुरै पहिला चाहिँ यो पुरै स्ल्याबहरू हालेर पुरै बन्द गरिएको थियो यो खोलालाई। अब यहाँनिर हेर्न सक्नुहुन्छ, यतापट्टिको बाटो कस्तो राम्रो रहेको छ भने उतापट्टि चाहिँ घरै घर, अर्थात् त्यहाँनिर चाहिँ अझै चिन्हहरू पनि लगाइएका छन् कतिपय ठाउँमा यति यति भट्काउने भनेर। अनि त्यसपछि त्यहाँ अदालतमा मुद्दा परिसकेपछि चाहिँ त्यो चाहिँ स्टे अर्डर लिएर बसिराख्नु भएको छ। कतिपयले चाहिँ आफैले पनि भट्काउनु भएको छ, कतिपयले चाहिँ महानगरले नै आएर सुरुमै भट्काएको थियो। यतापट्टिको अवस्था पनि हेर्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ 10-11वटा कतिवटा घर रहेको छ बिचैमा, त्यो घरहरू चाहिँ भट्काउनु पर्ने छ भनेर पनि भनिएको छ। अब यो घरहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ कहिले भट्किने हो भन्ने कुरा रहेको छ। अब भट्किने नभट्किने भोलिका दिनहरूमा मात्रै थाहा हुनेछ। खास गरेर चाहिँ यो चाहिँ कुनै कुनै घर चाहिँ पुरै उसमै छ कि यो खोलामै बनेका छन् भनेर पनि हामीले सुन्नमा पाएको छौँ। अनि पारिपट्टि चाहिँ सबै यो नेपाल प्रहरीको एरिया रहेको छ। नेपाल प्रहरीको एरिया भए तापनि त्यहाँनिर चाहिँ केही भाग अर्थात् जुन कोरिडोर बनाउनको लागि त्यहाँनिर बाटोहरू रहेका छन्, त्यो बाटोहरू चाहिँ छोडिएको छ, खाली गरिएको छ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यतापट्टिको एरियामा यसरी हिम पाइपहरू गाडिँदैछ। यहाँ यतापट्टिको कोरिडोर भइगयो, उतापट्टिको पनि कोरिडोर बन्दैछ। त्यहाँनिर चाहिँ हिम पाइपहरू गाड्नको लागि त्यहाँनिर खनजोत कार्यहरू चलिरहेका छन्। यहाँनिर चाहिँ नयाँ साइबर ब्युरो अफिस बन्दैछ। यो चाहिँ पुरै नयाँ रहेको छ, धेरै टाइम भएको छैन यो बनाइएको। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यतापट्टि पनि खनिसकेको अवस्था रहेछ, पुरै हिम पाइपहरू गाडिसकेको अवस्था रहेछ। यहाँनिर पुरै हिम पाइपै हिम पाइप राखिएको थियो भने आजको दिन आइपुग्दाखेरि चाहिँ पुरै गाडिसकेको अवस्था रहेछ। भनेपछि अब यतापट्टिको एरियामा पनि छिट्टै नै सर्भिस लेन भन्दा पनि यो सामाखुशी खोलाको कोरिडोर निर्माण हुन जाँदैछ। हुन त यो जुन सामाखुशी खोला रहेको छ तल मित्रनगरदेखि लिएर माथि वसुन्धरा चोकसम्म जुन खण्ड रहेको छ, यो खण्ड चाहिँ 3.5 किलोमिटर रहेको छ। अनि दायाँ बायाँ गरेर लगभग लगभग 7 किलोमिटर रहेको छ। त्यो 7 किलोमिटर खण्ड अर्थात् 3.5 किलोमिटर खण्डमा चाहिँ कोरिडोर बनाउने सँगसँगै यो खोलाको दायाँ बायाँ वालहरू लाएर त्यो कोरिडोर निर्माण गर्ने अनि खोलाको जति पनि ढलहरू रहेका छन् त्यो ढलहरूलाई चाहिँ हिम पाइपको द्वारा बगाइनेछ भनेर भनिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू गरिएको छ। यहाँसम्म पुगिसकेको रहेछ। हामी उहिले कल्पना गरिरहेको थियौँ यहाँनिर हिम पाइपहरू राखेका छन्, अब के गर्ने हो कसो गर्ने हो भन्ने कुरा हामी पनि सोचिरहेको थियौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ यहाँसम्म पुगिसकेको रहेछ हिम पाइप गाड्नको लागि। अनि एक्सकाभेटर देख्न सक्नुहुन्छ, एक्सकाभेटर खनजोत गर्नको लागि त्यहाँनिर राखिएको छ। अनि हिम पाइप गाड्दै गाड्दै यहाँसम्म आइपुगिसकेको रहेछ। यो हेर्न सक्नुहुन्छ पारिपट्टि एक्सकाभेटर यसरी काम गरिरहेको छ। हुन त पारिपट्टिको एरियामा चाहिँ अलिकता साँघुरो बाटो रहेको छ। त्यो साँघुरो बाटोलाई अलिकता फराकिलो गराउनको लागि काहीँ कतै चाहिँ घरै भट्काइएको छ, काहीँ कतै चाहिँ पुरै पर्खाल लाएर त्यहाँनिर ओगटिएको थियो भने त्यो पर्खाललाई भट्काएर त्यहाँनिर चाहिँ कतिपय पर्खालहरू भट्काएर त्यहाँभित्रबाट फेरि पर्खालहरू लाइएका छन्, बाटोलाई छोरिएका छन्। मापदण्ड अनुसार त्यहाँनिर चाहिँ सडकको मापदण्ड कति छ त्यही अनुसार त्यहाँनिर चाहिँ पर्खालहरू लाइएका छन्। माप होला 2-3 चोटि भयो। अहिले हामी वसुन्धरा चौकीभन्दा अलिकता अगाडिपट्टि आइसकेका छौँ। यहाँनिर चाहिँ जुन हिम पाइपहरू गाड्ने कार्यहरू चलिरहेका थिए त्यो हिम पाइप गाड्ने कार्यहरू चाहिँ यहाँसम्म पुगिसकेको रहेछ। तपाईँहरू हेर्न सक्नुहुन्छ एकदम तीव्र गतिमा कामहरू अगाडि बढाइएका छन्। हुन त अब आउने 2084सम्म चाहिँ यो पुरै कोरिडोर भन्दा पनि यो पलमवालहरू लाएर सम्पन्न गर्ने भनेर भनिएको छ। सँगसँगै कोरिडोर पनि निर्माण हुनेछ। अहिले हालको लागि चाहिँ यसरी कामहरू गरिँदैछ। अनि यहाँका घरहरू जुन रहेका छन् यो घरहरूलाई चाहिँ के गर्ने हो भन्ने कुरा रहेको छ। यो घरहरू यहाँनिर देख्न सक्नुहुन्छ, यो पुरै भट्किँदै भत्किँदै यहाँनिर पुरै के अरे हिम पाइपहरू गाड्दै गाड्दै ल्याइनै छ यो एरिया।
अहिले हामी वसुन्धरा चौकीनिर आइपुगिसकेका छौँ। देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै भन्दा पनि अलिकता हामी अगाडिसम्म जानेछौँ। अगाडिबाट तपाईँहरूलाई यो एरिया पनि देखाउनेछौँ। जुन यो एरिया देखिराख्नु भएको छ, यो एरिया चाहिँ पुरै यताको बाटो चाहिँ खुल्ला थियो, यतापट्टिको बाटो चाहिँ बन्द थियो। अहिले त्यो बनाइँदैछ, अर्थात् त्यहाँनिर चाहिँ पुरै पर्खालहरू निकालेर भट्काएर त्यहाँनिर चाहिँ कोरिडोर सँगसँगै त्यहाँनिर चाहिँ जुन यो खोलामा ढल बग्छ त्यो खोलाको ढललाई चाहिँ मुक्त गराइँदैछ, त्यहाँबाट ढल निकालिँदैछ। यो ढल निकालिसकेपछि चाहिँ भोलिका दिनहरूमा चाहिँ जुन यो खोला रहेको छ, यो खोलामा चाहिँ सफा क्लिन पानी बगाउने भनेर भनिएको छ। मेलम्ची पानी बगाउने अथवा त्यहाँनिर चाहिँ बोरिङ खनेर भए पनि यो खोलामा पानी बगाउने भनेर भनिएको छ। एकदम सफा क्लिन निश्चल पानी बगाउने भनेर भनिएको छ। यतापट्टिको भाग हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। पारिपट्टि पनि त्यहाँनिर चाहिँ काठमाडौँ महानगरपालिकाले जति पनि एरियाहरू रहेका थिए यो मापदण्ड अनुसार, त्यो मापदण्ड अनुसार चाहिँ पुरै हटाएको थियो भने यहाँसम्म आइपुग्दाखेरि चाहिँ यस्तो किसिमको बाटो खोलिसकेको अवस्था रहेको छ भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै। अनि सँगसँगै सबैजनाले को कोले भिडियो हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, धेरैले प्रश्नहरू गर्ने गर्नुहुन्छ, यो ठाउँको भिडियोहरू देखाइदिनु होला, यो ठाउँको अपडेटहरू दिनु होला भनेर। तर त्यो मैले अपडेट दिन सकिरहेको हुन्न, किनभने धेरै टाढा टाढाको एरियाहरू रहेका छन्। त्यो टाढा टाढा भएको एरियाहरूमा जानको लागि चाहिँ धेरै नै खर्च हुने गर्दछ। त्यो खर्च चाहिँ मैले अलिकता जुन बजेट हुन्छ त्यो बजेटले नधान्ने भएको कारणले गर्दा म त्यो एरिया पुग्न सकिरहेको छैन। होप गरौँ हजुरहरूले जति माया गर्न सक्नुहुन्छ गरिदिनु होला। त्यही मायाको आधारमा मैले सायद त्यो एरियामा पनि पुग्न सकौँ भनेर जुन बजेट हुन्छ त्यो बजेट पनि त्यही मायाको आधारमा सायद सम्भव हुन्छ कि भन्ने कुरा पनि रहेको छ। अनि धेरैले पनि भाइ बाबु ड्रोन किन्नु होला, ड्रोन किन्दा अझै राम्रो आउँछ, अझै त्यहाँ क्लियर अवस्था आउँछ, त्यहाँका दृश्यहरू आउँछ भनेर पनि कतिपयले भन्नुहुन्छ। तर के छ भने बजेटको सबैभन्दा ठुलो भनेको बजेटै हो। बजेट नपुगेपछि त कसको के लाग्छ, त्यही भएको कारणले गर्दा मैले चाहिँ अहिले हालको लागि लङ टुर जानको लागि, लङ यात्रा गर्नको लागि मैले तयारी चाहिँ गर्दैछु। त्यसको लागि भनेर यो चैत महिनाको अन्तिमतिर, सम्भवतः चैत महिनाको अन्तिमतिर चाहिँ म लङ टुरको लागि जानेछु। जस्तै तपाईँको यो महेन्द्र राजमार्ग भयो, अनि सँगसँगै पोखराको बाटो भयो, अनि सिद्ध बाबा टनेल भयो, सिद्ध बाबाको जुन एरिया रहेको छ त्यहाँनिर कोरिडोर निर्माण गर्ने, त्यहाँनिर पनि हामी घुम्नेछौँ। के छ कस्तो छ त्यहाँको अवस्था सम्पूर्ण जानकारीहरू दिनेछौँ। तर त्यसको लागि चाहिँ हजुरहरूले जति सक्नुहुन्छ भिडियोलाई सेयर गरिदिनु पर्यो, जति सक्नुहुन्छ हजुरलाई साथीभाइ इष्टमित्रहरूको माझमा पुर्याउनु पर्यो। अनि को कोले सब्सक्राइब गर्नुभएको छैन सबैजनाले च्यानललाई सब्सक्राइब पनि गरिदिनु पर्यो भन्दै आजलाई चाहिँ यति नै।